हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। अदालतको आदेशले विकास निर्माणमा अवरोध पुगेको प्रधानमन्त्रीको भनाई, स्थगन आदेशले राज्यलाई ठूलो क्षति भइरहेको स्पष्टोक्ति।
संघीय संसदको बजेट अधिवेशन सोमबारबाट सुरु हुँदै सरकारले ल्याउने नीति तथा कार्यक्रमबारे छलफल।
गुल्मीमा दूषित पानीको सेवनबाट एकको मृत्यु, 200 बढी बिरामी, अधिकांशमा ज्वरो, पखाला र टाउको दुख्ने समस्या।
नेपालले जित्यो एसीसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि, मलेसिया 59 रनले पराजित।
र इन्डोनेसियामा मतगणनाका क्रममा 270 कर्मचारीको मृत्यु, अधिकांश गर्मीका कारण दर्जनौं बिरामी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले अदालतको स्थगन आदेशले विकास निर्माणलाई अवरुद्ध पारिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले अदालतमा मुद्दा परेपछि स्थगन आदेश दिँदा विकास आयोजनाको जनशक्ति र निर्माण यन्त्रहरूमा पर्न गएको लगानीले राज्यलाई ठूलो क्षति भइरहेको स्पष्ट पार्नुभयो। आज सिंहदरबारमा राष्ट्रिय योजना आयोगको पूर्ण बैठकमा प्रधानमन्त्री ओलीले मुलुक नयाँ प्रणालीमा गएकाले पनि विकास निर्माणको कामले अपेक्षा गरे अनुसार गति लिन नसकेको स्वीकार गर्नुभयो।
विकासका प्रयासहरू सम्बन्धमा त्यसको विरोधमा एउटा बखेडा निकालेर मुद्दा हालिदिन्छ, रिट हालिदिन्छ। रिट हालिदिएपछि स्थगन आदेश भइदिन्छ। स्थगन आदेश भएपछि त्यसले कति समयसम्म विकासका प्रयासहरू अवरुद्ध हुने मात्रै होइन, त्यसले नोक्सान पारिरहेका हुन्छ।
प्रधानमन्त्री ओलीले विकास निर्माणको कामलाई तीव्रता दिन आवश्यक कानूनहरूको संशोधन गर्नुपर्ने उल्लेख गर्दै पुराना संरचनाहरूमा सुधार गर्न जरुरी रहेको पनि बताउनुभयो। भोलिबाट संघीय संसदको बर्खे अधिवेशन सुरु हुँदैछ। आज सचिवालयले अधिवेशनका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। राष्ट्रपतिले केही दिन अघि आह्वान गरेको बर्खे अधिवेशन सञ्चालनका लागि सचिवालयले भौतिक पूर्वाधारदेखि प्रसारण र मर्मतका कामहरू पूरा गरेको छ। भोलिबाट सुरु हुने बैठकका लागि क्यामेरा सेटिङ, प्रत्यक्ष प्रसारण र संसदका लागि चाहिने अत्यावश्यक सामग्रीको व्यवस्था गरिएको छ।
मर्मत सम्भार गर्ने कामहरू सबै सम्पन्न गरेका छौँ। हाम्रो प्रत्यक्ष प्रसारण, क्यामेराहरूको सेटिङ, रेकर्डिङ, त्यसपछि यो मिडिया सेन्टर सबैलाई हामीले चाहिँ अपडेट गराएर राखेका छौँ। अब प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवै हाउसको चाहिँ सेटिङहरूलाई, एरेन्जमेन्टहरूलाई चाहिँ अहिले अपडेट गरिसकिएको छ।
अधिवेशनको सुरुमा प्री बजेट छलफल हुनेछ र जेठ 15 गते सरकारले आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक बाध्यता छ। गुल्मीमा दूषित पानी पिउँदा एकको मृत्यु भएको छ। 200 भन्दा बढी बिरामी परेका छन्। दूषित पानीको सेवनले मुसिकोट नगरपालिका वडा नम्बर 4 दर्जाकोटका 12 वर्षीय बालकको मृत्यु भएको हो। दूषित पानी सेवनबाट बिरामी परेका अधिकांशमा ज्वरो आउने, पखाला लाग्ने तथा टाउको दुख्ने समस्या देखिएको जिल्ला जनस्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। मुसिकोट नगरपालिकाका अधिकांश ओडामा फैलिएको झाडा पखाला बिस्तारै नियन्त्रणमा आइरहेको चिकित्सकले जनाएका छन्। खानेपानीको समस्या रहेको नगरपालिकामा नुरखोलाबाट बगेको दूषित पानी स्थानीयवासीले उपभोग गर्दा झाडा पखालाको संक्रमण देखिएको हो।
नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रता र प्रेस मैत्री कानून निर्माण गर्न माग गर्दै नेकपा अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ।
महासंघले आज दाहाल र देउवालाई छुट्टा छुट्टै भेट गरी 16 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। भेटमा नेकपा अध्यक्ष दाहालले प्रेस स्वतन्त्रतामा सरकार र नेकपा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रेस स्वतन्त्रता कुण्ठित नहुने गरी कानून निर्माण गरिने पनि आश्वासन दिनुभयो।
सम्बन्धित सरकारवालाहरूसँग पनि सल्लाह गरेर गर्नुपर्छ विधेयकहरू संसदमा पेश गर्दा भन्ने कुरा पनि पत्रकार महासङ्घको हैसियतले तपाईहरुले उठाएको बिल्कुल जायज छ भन्ने मलाई लागेको छ। त्यसकारण यी सबै विषयमा मैले सरकारसँग पनि कुरा गर्छु, पार्टीमा पनि कुरा गर्छु।
कंग्रेस सभापति देउवाले भने पत्रकारलाई पक्राउ गर्ने काम भइरहेको उल्लेख गर्दै सरकारको आलोचना गर्नुभयो।
राजतन्त्रको लागि, लोकतन्त्रको लागि नभई नहुने कुरा हो। हामी कहिले पनि लोकतन्त्र अवैध रूपमा खिलाफमा जान सक्दैन। मेरो खिलाफमा फेसबुकमा कति लेखाएको लेखेको, तर मैले कहिले के गरेको छैन, कहिले मुद्दा हालेको छैन। छाडा पनि भए पनि लेख्नु त जे लेख्नु थाहा छैन, हामी थाहा छैन। के गर्ने? त्यस कारण चाहिँ कुरो तपाईँहरू कसरी पनि मर्यादित गएर काम गर्नुहोस्। हाम्रो पार्टीले सोच्नै सक्दैन। त्यस कारण चाहिँ हाम्रो पार्टीले जहिले पनि अभिव्यक्ति स्वतन्त्रता पक्षमा छ। हाम्रो समर्थन तपाईँहरूलाई पुरा सपोर्ट छ, सहयोग छ।
पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले राजनैतिक दलबाट नै सञ्चार क्षेत्रको आवाज बन्द गर्ने प्रयास भइरहेको प्रति दलहरूको ध्यानाकर्षण गराउनुभयो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जनतालाई सम्पन्न बनाउन सरकार लागि परेको बताउनु भएको छ। कञ्चनपुरको बेदकोट नगरपालिकामा आयोजित कार्यक्रममा रक्षा मन्त्री पोखरेलले समृद्ध नेपाल र सुखी नेपाली कुनै पार्टी विशेषको नारा नभएर समग्र राष्ट्रको भएको उल्लेख गर्नुभयो।
अहिले राष्ट्रिय आकांक्षा भनेर केन्द्रीय सरकारले एउटा कुरा अगाडि सारेको छ। त्यो के हो त भन्दा समृद्ध नेपाल र सुखी नेपाली। यो समृद्ध नेपाल र सुखी नेपाली कुनै एउटा पार्टीको नारा होइन, यो राष्ट्रिय नारा हो, हाम्रो आकांक्षा हो यो।
मन्त्री पोखरेलले कृषिमा भू उपयोग नीति ल्याएर छिट्टै परनिर्भरता हटाउने दावी गर्दै जनप्रतिनिधिले जनताको सुझाव, माग र चाहना बुझ्नुपर्ने बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले पर्यटकीय क्षेत्रको प्रवर्धन गरेर मात्रै देश समृद्ध बन्ने बताउनु भएको छ। भारतसँग सीमा जोडिएको इलामको पशुपति नगरमा आयोजित कार्यक्रममा गृहमन्त्री थापाले अध्यागमनको स्थापनाले पर्यटकलाई सहज पार्ने बताउनुभयो। भारतको पश्चिम बंगालस्थित दार्जिलिङबाट आउने तेस्रो मुलुकका पर्यटकलाई लक्षित गरी पशुपति नगरमा अध्यागमन कार्यालय स्थापना गरिएको थापाको भनाइ छ।
अहिलेको अवस्थालाई ध्यानमा राखेर चाहिँ केही निश्चित ठाउँहरूमा चाहिँ चौकीहरू अहिलेको यो आउने चाहिँ बजेटमा चाहिँ हामीले चौकीहरू स्थापना गर्ने हामीले योजना बनाएका छौँ। निश्चय पनि यस जिल्लामा पनि जो जिल्ला जो माग गरेको छ अहिले सबै त हामीले पुरा गर्न अलि अप्ठ्यारो होला, चाहिँ अलि गाह्रो होला, तैपनि यहाँ हामीले अधिकतम यहाँ सुरक्षाको हिसाब किताबले चौकीहरू स्थापना गर्नेमा हामीले माथिबाट गृहबाट निश्चय पनि यहाँहरूको मागलाई हामी पूर्ति गर्ने नै छौँ भन्ने।
अध्यागमन कार्यालयका महानिर्देशक ईश्वरी प्रसाद पौडेलले सरकारले ल्याएको भिजिट नेपाल 2020 अनुसार कार्यालय स्थापना गरिएको बताउनुभयो। अध्यागमन कार्यालयले तेस्रो मुलुकका पर्यटकलाई 90 दिनसम्मको भिसा जारी गर्न सक्नेछ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले विकासको गति सरकारले सोचे अनुरूप अघि बढ्न नसकेको बताउनु भएको छ। भक्तपुरको नगरकोट स्थित एक कार्यक्रममा मन्त्री बास्कोटाले प्रणालीमा सुधार भइरहेको बताउनुभयो। चाइनाले बीआरआई स्वीकार गरिसकेकाले अब नेपालमा रेल आउने कुरा निश्चित भएको बास्कोटाले दावी गर्नुभयो।
रेलको कथा पुरानो भएन, बीआईआर लाई चाइनाले स्वीकार गर्यो। सम्माननीय राष्ट्रपतिको भ्रमणमा त्यो कुरा स्वीकृत भयो। 10 वर्षपछि आउला, कतिपय आज रेलको कुरा गर्ने मान्छे यो धरतीमै रहौला नरहौला, तर हाम्रो भावी पुस्ताले रेल त देख्न पाउने भयो। त्यसैले हामीले सुदूर भविष्यका कुराहरू सोचेर गर्ने काम पनि गर्दैछौँ। चालु कामहरूमा हामीले तीव्रता दिन्छौँ।
फरक प्रसंगमा मन्त्री बास्कोटाले गुणस्तरीय कार्य नगर्ने निर्माण व्यवसायीलाई कानुनी कटघरामा उभ्याएर पुनः निर्माणको प्रक्रियामा ल्याउने बताउनुभयो। प्रदेश सरकारले विनियोजन गरेको 27 करोड 25 लाख लागतमा मनोहरा पुलदेखि तेलकोट 13 किलोमिटर सडकको मन्त्री बास्कोटाले शिलान्यास गर्नुभएको छ। सरकारले विश्वकै सर्वोच्च शिखर सगरमाथा सफाई अभियान थालेको छ। अभियान अन्तर्गत हालसम्म 3000 किलो फोहोर संकलन भएको छ।
सरकारले लुक्लाबाट खुम्बु पासाङ लामु गाउँपालिकाको नेतृत्वमा सगरमाथा सफाई अभियान थालेको छ। वैशाख 1 गतेबाट सुरु भएको अभियान अन्तर्गत 3000 किलो फोहोर सङ्कलन भएको छ। नेपाली सेनाको एमआई हेलिकप्टरबाट 2000 किलो ओखलढुङ्गामा र 1000 किलो फोहोर काठमाडौँ ल्याइएको पर्यटन विभागले जनाएको छ। अभियान अन्तर्गत नेपाली सेना र शेर्पा सहितको टोली बेस क्याम्पसम्म पुगिसकेका छन्। सगरमाथालाई सफा बनाउने विभागको दावी छ।
सगरमाथा साँच्चै अब अलिअलि भएको सगरमाथामा बाँकी रहेका फोहोरहरू पनि अब बिस्तारै म्यानेज हुने अवस्थामा छ भन्ने हामीले ठानेका छौँ। हामी होपफुल छौँ। एक्सपोज भएका लासहरूलाई पनि कलेक्सन गर्नुपर्छ भनेर हामी लागेका छौँ।
सङ्कलित फोहोरलाई जेठ 15 गते सगरमाथा दिवसको दिन नाम्चेमा प्रदर्शन गर्दै अभियान सम्पन्न गर्ने तयारी सरकारको छ। यस्तै कानुनी रूपमा रिसाइकल गर्न मिल्ने फोहोरलाई जेठ 22 गते विश्व वातावरण दिवसको दिन काठमाडौँमा प्रदर्शन गरी रिसाइकल गरिनेछ। अभियानमा 45 दिनमा सकिने गरी 12 जनालाई परिचालन गरिएको छ। सफाईका लागि विभागले विभिन्न सङ्घ संस्थाको सहयोग जुटाएको छ। 2,32,16,300 रुपैयाँमा सफाई सकिने विभागले जनाएको छ। अन्य आवश्यक सहयोग नेपाली सेनाले गर्ने जनाइएको छ।
चिफ साहबको चाहिँ यो सफा हिमाल अभियान अन्तर्गतको कार्यक्रममा एउटा उहाँले चाहिँ एउटा लक्ष्य राख्नु भएको छ। हाम्रो चाहिँ वातावरणलाई अब सुनिश्चित गर्नुको लागि आर्मीले के सहयोग दिन सकिन्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले सफा हिमाल अभियान भन्ने कार्यक्रम एउटा सुरु गरेका छौँ। त्यसमा अब हिमाल भन्ने बित्तिकै हामीलाई सबैलाई सगरमाथाको भ्याल्यु त कुरै भएन। फर्स्ट प्रायोरिटी चाहिँ यो हो। अब कन्टिन्युएसन इनिसिएसन हुन्छ।
अभियानले सगरमाथाको बेस क्याम्पबाट 5000 किलो, साउथ कोलबाट 2000 किलो र क्याम्प 2 र 3बाट 3000 किलो फोहोर सङ्कलन गर्ने र भेटिएका लासहरू पनि सङ्कलन गर्ने जनाएको छ। अभियानमा खुम्बु पासाङ लामु गाउँपालिका, पर्यटन मन्त्रालय, पर्यटन विभाग, वन तथा वातावरण मन्त्रालय र विभाग, नेपाली सेना, प्रदेश नम्बर 1 को पर्यटन मन्त्रालय, नेपाल पर्वतारोहण सङ्घ, नेपाल पर्यटन बोर्ड, सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र सगरमाथा प्रदूषण नियन्त्रण समिति सोलुखुम्बु सफाई अभियान आयोजक रहेका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यसैबीच सगरमाथा सफाई गर्न के गर्नु पर्ला भनेर आरोही एवं सरकारवालालाई हामीले सोधेका थियौं। उहाँहरूको विचार जनताको अभिव्यक्तिमा।
आरोहण दलसँग खटिएका चाहिँ लियाजो अफिसरहरू उनीहरूलाई अलिकति ट्रेन गराएर कमसेकम सगरमाथा शिखरसम्मै त उनीहरू पुग्न गाह्रै होला, दोस्रो शिविर तेस्रो शिविरसम्म उनीहरूलाई पुर्याउन सक्ने अवस्था रह्यो भनेदेखि आरोहीहरूले लगेका फोहोरहरू चाहिँ उनीहरूले त्यहाँ नछोड्ने र फर्काएर ल्याउने अवस्था रहन्छ।
फोहोरले गर्दाखेरि के हुन्छ भनेर क्लाइम्बरलाई, स्पेसली क्लाइम्बरहरू के छ, हाम्रो सपोर्टर क्लाइम्बरहरू गाउँबाट आएर सिधै यहाँ काठमाडौँ आउने, सिजनमा मात्रै यो सिजनमा मात्रै काठमाडौँ आउने, त्यहाँबाट सिधै माथि एक्सपिडिसन एभरेस्ट गइहाल्ने त्यस्तो कन्सेप्ट त्यस्तो छ। त्यसले गर्दा उहाँहरू हिमाल बचाउनुपर्छ अथवा हिमालमा फोहोर फाल्यो भने के हुन्छ, त्यसको नकारात्मक असर के पर्छ भन्नेमा त्यस्तो जनचेतनामूलक लेसनहरू नि दिनुपर्छ।
आफूले पनि तपाईँले बुझ्नुपर्ने कुरा के भने चाहिँ पक्का पनि तपाईँ यो चाहिँ हिमालमा चाहिँ फोहोर मैला गर्नुहुन्न है, यो प्रकृतिलाई पनि अलिकति जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो खालको अवेरनेसको पनि तपाईँ चाहिँ अभाव चाहिँ छ तपाईँको। त्यसर्थ त्यो चाहिँ जति पनि यहाँ ब्रिफिङ हुन्छ, ब्रिफिङको बेलामा चाहिँ अलिकति स्ट्रिक्टली कडा गरेर तपाईँको चाहे त्यो ट्रेक एजेन्सी होस्, चाहे त्यो सरकार होस्, चाहे त्यो क्लाइम्बिङ शेर्पा होस्, चाहे त्यो विदेशी क्लाइम्बर होस्, तपाईँको चाहे बेसक्याम्प बसेको कुक हो, तपाईँको जोसुकै पनि नेपालीहरू पनि तपाईँ चाहिँ पक्का चाहिँ अब चाहिँ यो इन्भाइरोमेन्टलाई चाहिँ सधैँभरि जोगाउनलाई चाहिँ फोहोर मैला भने सानो टुक्रा पनि छोड्नु हुन्न भन्ने खालको चाहिँ त्यो नीति चाहिँ एकदम आवश्यक छ।
राज्यले खास नियम कानुन अनुसार सबै चाहिँ पालना गरिदियो भने मात्रै पनि समस्या त दीर्घकालीन समाधान भइहाल्यो हैन। त्यसमा बोलवाला अब जे अब केही मान्छेहरूको बोलवाला चल्ने जहाँ पनि हुन्छ, अब सगरमाथामा पनि त्यो देखिन्छ, त्यो चिज चाहिँ हटाउनु पर्यो। त्यसमा राज्य एकदम चाहिँ कडाइका साथ लाग्नुपर्छ, कानुन चाहिँ अब कडाइका साथ कार्यान्वयन गर्नुपर्छ।
स्ट्रिक्टली त्यो रुल्स चाहिँ फलो गर्दैन, त्यो सरसफाइ हुँदैन। र सबभन्दा ठुलो अर्को चाहिँ अब एभ्री इयर अब गभर्मेन्टले विभिन्न सङ्घ संस्थाहरूले यो सरसफाइ कार्यक्रमहरू चलाइरहेको हुन्छ होइन, तर अब त्यो सँगसँगै अवेरनेस चाहिँ चाहियो कि यो हाम्रो हिमाल हो, हाम्रो हिमाल चाहिँ सरसफाइ राख्नुपर्छ, सफा राख्नुपर्छ भन्ने चेतना चाहिँ सबैमा हुनुपर्छ।
कलेक्सन गर्नुपर्छ, जताभावी फाल्नुहुन्न, त्यही फोहोर हामीले आफैले बुझ्नुपर्छ। किनकि आफैले अब जसले आफैले नफालोस् भने त्यो आफै अब आफै मनमा हुनु पऱ्यो, त्यो आरोही त्यो सबैले।
मोरङको सुनवर्सी नगरपालिका वडा नम्बर 7 बरडङ्गा र डाइनिया स्थित मुस्लिम बस्तीमा दादुराको संक्रमण देखा परेको छ। सुनवर्सी नगरपालिकामा अहिलेसम्म 19 जनामा दादुरा देखा परेको जिल्ला स्वास्थ्य कार्यालय मोरङले जनाएको छ।
मोरङको बरडङ्गामा 4 जनामा दादुरा देखिएपछि 14 गते डाइनियाका 8 जना बालबालिकाको रगत परीक्षण गरिएको थियो। पहिलो पटक एकजनामा देखा परेको दादुरा बिस्तारै गाउँमै फैलदै गएको छ। बिरामीलाई घरभित्रै लुकाएर राखेको अवस्थामा फेला परेपछि जनप्रतिनिधि, स्थानीय र स्वास्थ्य कर्मीको सहकार्यमा उपचार भइरहेको छ।
चैत्र 11 गते पत्ता लाग्यो कि एकजनाको मिजल्स छ, त्यो बरडङ्गाको सुनवर्सी 7मा, सुनवर्सीको 7मा एउटा केस देखा पर्दा अनि हामीले शङ्कालाई एउटा केस भएपछि मिजल्सको जुनसुकैमा एउटा केस देखा पर्यो भने कम्तीमा 5वटा वरिपरिमा हुनुपर्छ, त्यसको हामीलाई शङ्का लाग्यो। त्यस पछाडि हामीले जाँदा त्यहाँ 4वटा केस देखा पर्यो। 4वटा केस देखा पर्दा अनि त्यसको ब्लड स्याम्पल लियौँ। ब्लड स्याम्पल लिएर अनि ल्याबमा पठाउँदा 3 जनाको पोजिटिभ आयो।
दादुरालाई गोसाई आएको भन्दै स्थानीयले घरबाट बाहिर निस्कन नदिएपछि दुई बिरामीको अवस्था गम्भीर छ। भारतीय सीमा नजिकैको बस्तीमा बसोबास गर्ने उनीहरू दादुरा खोपबाट वञ्चित भएको पाइएको छ। चेतनाको अभावका कारण बिरामीलाई घरभित्रै लुकाएर राख्दा थप संक्रमणको रूप लिएको हो।
त्यसलाई दादुरा दिएर दुईचोटि दिनुपर्ने मात्रै एकचोटि मात्रै लिएको छ। र त्यहाँ अक्सर बच्चा जुन छ त्यो सबै इन्डियाबाट प्लान भएर आउने जाने, 1 वर्ष 2 वर्ष बस्ने आउने जाने। र त्यतिखेर त्यो यतिसम्म कि खोपको बारेमा जानकारी पनि नभएको, ती लोकल त्यहाँको जुन बसेको छ मान्छेहरू त्यो सबैले खोप लगाइसकेको छ। तर त्यहाँ मस्जिदबाट पनि माइकिङ गराइरहेको, रेगुलर खोप कार्यक्रममा माइकिङ गराउँछ, तर त्यो मान्छे नै छैन। त्यो इन्डिया गयो, इन्डियाबाट आउँछ जान्छ, अनि त्यस पछाडि उसलाई थाहा हुँदैन।
दादुरा संक्रमण भएपछि प्रदेशस्थित सामाजिक विकास मन्त्रालय प्रदेश स्वास्थ्य निर्देशनालयको समन्वयमा आइतबारदेखि डाइनिया र बरडङ्गामा मास क्याम्पेन सुरु गरिएको छ। मोरङबाट विनोद तिमिल्सिनाको रिपोर्ट।
राजमार्गमा हुने दुर्घटनाबाट घाइते व्यक्तिहरूको उपचारका लागि भनेर निर्माण भएको ट्रमा सेन्टर बेवारिसे बनेको छ। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 4 कुरिन्टारमा रहेको सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालयमा अमेरिकी राजदूतावासले 25 शैय्याको ट्रमा सेन्टर निर्माण गरेको थियो। सशस्त्र प्रहरीको चिकित्सक टोली, भवन र पर्याप्त जनशक्ति भए तापनि आवश्यक उपकरण र रकम अभावमा ट्रमा सेन्टर सञ्चालनमा ल्याउन नसकिएको हो।
ट्रमा सेन्टर सञ्चालन हुन नसक्नुको प्राविधिक पक्ष छन्। यसमा चाहिँ स्पेसली अब हामीसँग इक्विपमेन्टहरूको अभाव छ, इक्विपमेन्टहरू हामीसँग छैन, साथसाथै अब एम्बुलेन्सहरू पनि छैन र डेली रनिङ कस्ट अब जुन खर्च हुन्छ हरेक दिन ट्रमा सेन्टर सञ्चालन हुँदा घाइतेहरूलाई उद्धार गरेर लिएर आएर उसलाई उपचार गराउँदा लाग्ने खर्चहरू अब त्यो आउने स्रोत हामीसँग अहिले निकोल नभइसकेको अवस्थाले गर्दाखेरि चाहिँ ट्रमा सेन्टर सञ्चालन हुन सकिरहेको अवस्था छैन।
अपाङ्ग मैत्री सुविधा सम्पन्न सेन्टरमा गम्भीर, मध्यम र सामान्य घाइतेलाई राखेर उपचार गर्ने छुट्टै कक्ष, घाइतेको सामान्य शल्यक्रिया गर्ने कक्ष, ड्रेसिङ कक्ष, औषधि पसल र शौचालय छन्। विगत वर्षको तथ्याङ्क अनुसार सोही सडक खण्डमा हरेक महिना दुई ठूला दुर्घटनाका साथै दिनहुँ जसो साना दुर्घटना हुने गरेको छ।
काठमाडौँ महानगरपालिका र नेपाल एम्बुलेन्स सेवा बीच पूर्व आकस्मिक स्वास्थ्य सेवा सञ्चालनका लागि 5 वर्षे सम्झौता पत्रमा हस्ताक्षर भएको छ। महानगरभित्र यसअघि विभिन्न दाताहरूको सहयोगमा सञ्चालन हुँदै आएका आकस्मिक सेवा सहितका एम्बुलेन्सको व्यवस्थापन अब महानगरले गर्ने भएको हो। सम्झौता अनुसार आकस्मिक एम्बुलेन्सले 70 वर्ष माथिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क सेवा प्रदान गर्नुपर्नेछ। त्यस्तै विपन्न, गरिब र बेसहारा व्यक्तिहरूलाई महानगर र वडाको सिफारिसमा निशुल्क सेवा प्रवाह गरिने पनि सम्झौतामा उल्लेख छ। त्यसका लागि महानगरले मासिक 1,20,000 रुपैयाँ प्रति एम्बुलेन्स उपलब्ध गराउनेछ।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाले विकासमा गति लिएको छ। जनप्रतिनिधिको सक्रियतामा पूर्वाधार विकासको कामलाई तीव्रता दिइएको छ।
महाराजगञ्ज नगरपालिका यसअघि विकास नभएको क्षेत्रका रूपमा परिचित थियो। मुलुक संघीयतामा गएसँगै स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूले विकासमा सक्रियता बढाएका छन्। विकास कस्तो हुन्छ भनेर लामो समयदेखि अनभिज्ञ स्थानीय अहिले गाउँघरमा सडक बन्न थालेपछि हर्षित छन्।
गाउँ गाउँ में पीसीसी आरसीसी के व्यवस्था मिलाई, आरसीसी निर्माण हुआ। ये हमरे गांव में ये चीज़ हमरे जनते न रहन कब्बो कि ये संभव है या ये हो ही जाए। आज ये पोखरी के मरम्मत होता है, ये सड़क इतना चौड़ा होता है कि हमन के 2 गाड़ी 3 गाड़ी भी पास हो सकत है। पहले ये व्यवस्था नहीं रहा। हमन के लागत है कि हमरो बीच में चलब। आज हमरे बुटवल से तौलिहवा जात रहे तो हमन के पीछ दिखात रहा, लेकिन आज हमन के घर ही पीछ दिखाए लाग।
विगतमा महाराजगञ्ज नगरपालिकामा आएको विकासै बजेट फ्रिज हुने गर्दथ्यो, तर अहिले जनप्रतिनिधिले विकास र समृद्धिमा जोड दिएपछि नगरले मुहार फेर्न थालेको छ।
काम जहाँ जहाँ भइराखेछ, उपभोक्ता मार्फत भइराखेछ, ठेक्का मार्फत भइराखेछ, त्यसमा अनुगमन पनि हामी गर्दैछौँ। यस कारणले यो काम अहिले तेजी लिएको छ। अब यो बिस्तारै विकास हुन्छ, विकास एकैपटक हुँदैन, तर जनताको अपेक्षा धेरै छ, त्यो अपेक्षा बिस्तारै बिस्तारै पुरा गर्ने हो।
आर्थिक वर्ष 2074-75 नगरपालिकाले 15 किलोमिटर सडक ढलान, 16 किलोमिटर नाली निर्माण र 50 किलोमिटर सडक ग्राभेल गरेको थियो। यस वर्ष पनि महाराजगञ्ज नगरपालिकाका 33 गाउँलाई छनौट गरी विकास निर्माण कार्य भइरहेको छ। सनी उल्ला धोबी, कपिलवस्तु।
उद्योगपति विनोद चौधरीले मेहनत र आफूप्रति इमान्दारिता कायम गर्न सके सफल बन्न सकिने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभागको कार्यक्रममा उद्योगपति चौधरीले सफल हुन सपना देख्नुपर्ने बताउँदै त्यसका लागि निरन्तरको परिश्रम आवश्यक रहेको बताउनुभयो। सामुदायिक विद्यालयमा अध्ययन गरेर सामान्य परिवारबाट हुर्किएको आफ्नो प्रसङ्गलाई प्रस्ट्याउँदै उद्योगपति चौधरीले सपना देखेकै कारण सफल भएको दावी गर्नुभयो।
आदर्श माध्यमिक विद्यालय एउटा सरकारी भोकेसनल स्कुलमा पढेँ। बडा कठिन समय थियो त्यो बेलामा, स्कुलको बस हिँड्थ्यो। हामी खिचापोखरीमा जन्मेर हुर्केको हुँ। खिचापोखरीबाट रत्नपार्कसम्म हिँडेर जान्थ्यौँ र पब्लिक बस चढेर हामी सानोतिनो पुग्थ्यौँ। आमाले 25 पैसा एक सुक्खा दिनुहुन्थ्यो।
विश्वका धेरै व्यक्ति प्रविधिका कारण फड्को मार्न सफल भएको बताउँदै उद्योगपति चौधरीले राजनीति बिना मुलुक परिवर्तन हुन नसक्ने भन्दै अबका युवाहरूले देशलाई दिशानिर्देश गर्नुपर्ने बताउनुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डले मजदुरका कारण बन्द भएका चिया बगान र कारखानाहरू तत्काल खोल्न सरकारवाला निकायले ध्यान दिनुपर्ने बताएको छ। 23औं राष्ट्रिय चिया दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले मजदुरका कारण चिया उद्योग बन्द हुँदा राज्यले दैनिक लाखौंको नोक्सानी बेहोरिरहेको बताउनुभयो।
मजदुरहरूको ज्याला वृद्धि भएका कारणले अब हाम्रा बगानहरू जङ्गल बन्ने, हाम्रा उद्योगहरू ठप्प हुने, मजदुरहरू सडकमा आन्दोलन गर्ने यो स्थितिको चाहिँ यथाशीघ्र हामीले अन्त्य नगर्ने भने लाखौँ रुपियाँ नोक्सान भइसकेको छ। चियामा, कफीमा अथवा निर्यातजन्य वस्तुहरूमा राज्यले चाहिँ राम्रै गरी यसमा ध्यान पुर्यायो भने यसले राष्ट्रलाई ठुलो लाभ हुने कारणले गर्दाखेरि यसका निम्ति मात्र हाम्रो ध्यान जाओस्।
सरकारले गत साउन 1 गतेदेखि लागू हुने गरी मजदुरको न्यूनतम पारिश्रमिक वृद्धि गरी 385 रुपैयाँ निर्धारण गरेको थियो। तर ज्याला बढाउन नसक्ने उद्योगीहरूको भनाइपछि मजदुरहरू आन्दोलित हुँदा इलाम र झापाका धेरै चिया बगान र कारखाना बन्द छन्। चिया उद्योगले 60,000 मजदुरलाई प्रत्यक्ष रोजगारी दिँदै आएको छ। व्यापार घाटा बढिरहेको अवस्थामा नेपालबाट 3 अर्ब 25 करोड रुपैयाँ बराबरको चिया निर्यात हुँदै आएको तथ्याङ्कले देखाउँछ। उद्योगहरू बन्द हुँदा व्यापार घाटा झनै बढ्ने भन्दै सरकारवालाले उद्योगी र मजदुरलाई छलफलमा ल्याएर समस्याको समाधान गर्नुपर्नेमा जोड दिएका छन्।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
नेपालले एसएससी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। थाइल्यान्डमा आज भएको फाइनलमा मलेसियालाई 59 रनले पराजित गर्दै नेपालले लगातार दोस्रो पटक उपाधि जितेको हो। थाइल्यान्डको चियाङ माईमा नेपालले दिएको 141 रनको लक्ष्य पछ्याउने क्रममा मलेसिया 34 ओभर 5 बलमा अल आउट हुँदै 81 रनमा समेटियो। मलेसियाको लागि वान मोहम्मद अजमल 16, मोहम्मद हाजिम आइमन 18 र जितेन्द्र मुराले 14 रन बाहेक अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। मलेसियालाई सस्तैमा समेट्ने क्रममा नेपालका विशाल कुमार पटेलले 4 र दीपक बोहराले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पुरै 35 ओभर खेल्दै 9 विकेट गुमाएर 140 रन बनाएको थियो। नेपालका लागि प्रशान्त महत 40, दीपक बोहरा 23, कप्तान विशाल विक्रम केसी 17, निखिल कुमार सिंहले 13 रनको योगदान गरे। मलेसियाका लागि सचिनो हितेजले 3 तथा जिनेन्द्र मुरालले 2 विकेट लिए। कर्णाली प्रदेशको वीरेन्द्रनगरमा जारी कर्णाली प्रिमियर लिग केपीएलमा मध्यपश्चिम क्रिकेट क्लबले लालीगुराँस क्रिकेट क्लबलाई पराजित गर्दै पहिलो जित दर्ता गरेको छ। सुर्खेतको कालिङचोक क्रिकेट मैदानमा भएको खेलमा झापाको लालीगुराँस क्रिकेट एकाडेमीलाई 7 विकेटले हराउँदै मध्यपश्चिमले जितको खाता खोल्न सफल भएको हो। आइतबारको पहिलो खेलमा टस जितेर ब्याटिङ रोजेको लालीगुराँसले 20 ओभरमा 9 विकेटको क्षतिमा 111 रन बनाएको थियो। बलिङतर्फ मध्यपश्चिमका आकाश विष्ट र अजय साहनीले 3-3 विकेट हात पारे। 112 रनको लक्ष्य पछ्याएको मध्यपश्चिमले 16.1 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य भेट्टायो। ब्याटिङमा शैलेन्द्र यादवले अभिजित 53 रन तथा विशाल गुप्ताले अभिजित 45 रन बनाए। यो हारसँगै लालीगुराँस क्रिकेट एकाडेमी लगातार 3 खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। जारी प्रतियोगितामा कर्णाली 2 खेलमा जित हात पार्दै 4 अङ्कका साथ शीर्ष स्थानमा छ भने आर्मी, एपीएफ र बुटोलले 1-1 खेलमा जित हासिल गरेका छन्।
अब मौसम सम्बन्धी समाचार। आज देशको पूर्वी भूभागमा मौसम आंशिकदेखि सामान्यले बदलिरह्यो। मध्य र पश्चिमका पहाडी भूभागमा आंशिक बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशको पूर्वी भूभाग लगायत मध्य र पश्चिमका पहाडी भूभागमा मौसम आंशिक बदली रहने विभागको अनुमान छ। देशका पूर्वी भेगका थोरै स्थानमा र मध्य र पश्चिमी पहाडी भेगका 1-2 स्थानमा आज राति मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी विवरण।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले अदालतको स्थगन आदेशले विकास निर्माणलाई अवरुद्ध पारिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले अदालतमा मुद्दा परेपछि स्थगन आदेश दिँदा विकास आयोजनाको जनशक्ति र निर्माण यन्त्रहरूमा पर्न गएको लगानीले राज्यलाई ठूलो क्षति भइरहेको स्पष्ट पार्नुभयो। सोमबारबाट संघीय संसदको बर्खे अधिवेशन सुरु हुँदैछ। आइतबार सचिवालयले अधिवेशनका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। राष्ट्रपतिले केही दिन अघि आह्वान गरेको बर्खे अधिवेशन सञ्चालनका लागि सचिवालयले भौतिक पूर्वाधारदेखि प्रसारण र मर्मतका कामहरू पूरा गरेको छ। सोमबारबाट सुरु हुने बैठकका लागि क्यामेरा सेटिङ, प्रत्यक्ष प्रसारण र संसदका लागि चाहिने अत्यावश्यक सामग्रीको व्यवस्थापन गरिएको छ। गुल्मीमा दूषित पानी पिउँदा 200 जना बिरामी परेका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 4 दर्जाकोटमा दूषित पानीकै कारण 12 वर्षीय बालकको मृत्यु भएको हो। दूषित पानी सेवनबाट बिरामी परेका अधिकांश मानिसमा ज्वरो आउने, पखाला लाग्ने तथा टाउको दुख्ने समस्या देखिएको जिल्ला जनस्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। मुसिकोट नगरपालिकाका अधिकांश वडामा फैलिएको झाडापखाला बिस्तारै नियन्त्रणमा आइरहेको चिकित्सकहरूले जनाएका छन्। कर्णाली प्रदेशको वीरेन्द्रनगरमा जारी कर्णाली प्रिमियर लिग केपिएलमा मध्यपश्चिम क्रिकेट क्लबले लालीगुराँस क्रिकेट क्लबलाई पराजित गर्दै पहिलो जित दर्ता गरेको छ। यो हारसँगै लालीगुराँस क्रिकेट एकाडेमी लगातार 3 खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। जारी प्रतियोगितामा कर्णाली 2 खेलमा जित हात पार्दै 4 अङ्कका साथ शीर्ष स्थानमा छ भने आर्मी, एपीएफ र बुटबलले एक एक खेलमा जित हासिल गरेका छन्। इन्डोनेसियामा भर्खरै सम्पन्न भएको निर्वाचनको मतगणनाका क्रममा 270 जना भन्दा बढी कर्मचारीको मृत्यु भएको छ। अधिकांश मृत कर्मचारी थकाई सम्बन्धी समस्याबाट पीडित थिए। निर्वाचन आयोगका प्रवक्ता आरिफ प्रियो सुशान्तोका अनुसार अरू 1878 कर्मचारी बिरामी परेका छन्। अप्रिल 17मा भएको निर्वाचनको पर्यवेक्षण तथा मतगणना गर्न झन्डै 70 लाख व्यक्ति खटिएका थिए।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।